श्रावण शुक्ल पञ्चमीका दिन मनाइने नाग पञ्चमी पर्व नागको पूजा गरी मनाइयो। नागपोखरी, टौदह लगायतका क्षेत्रमा विशेष पूजा। प्रत्येक वर्षको श्रावण शुक्ल पञ्चमीका दिन मनाइने नाग पञ्चमी पर्व परम्परा अनुसार नागको पूजा अर्चना गरी घरका मूल ढोकामा नागको तस्बिर टाँसेर मनाइएको छ। नागका 12 नाम भए पनि 8 कुलका 8वटा नागको पूजा गर्ने वैदिक सनातन कालदेखिको परम्परा छ। अनन्त, वासुकी, पद्म, महापद्म, तक्षक, कुलीर, कर्कट र शङ्ख गरी 8 नागलाई आजको दिन ब्राह्मण पुरोहितबाट पूजाआजा गरी घरको ढोकामाथि टाँसिएको छ। आजको दिन घरमा नाग टाँसेपछि खेतबारीमा खनजोत नगर्ने र नाग सर्प लगायतका घिस्रिने जनावरलाई मार्नु हुँदैन भन्ने मान्यता पनि छ। घरका मूल ढोकामा नागको तस्बिर टाँसेर पूजा गर्दा वर्षभर घरमा नाग, सर्प र बिच्छी लगायतका जीवले दुःख नदिनुका साथै अग्नि, मेघ र चट्याङको भयबाट पनि बच्न सकिन्छ भन्ने धार्मिक विश्वास समेत छ। वैदिक मान्यता अनुसार नागलाई सर्पको राजा मानिन्छ। नाग रिसाए भने अनिष्ट हुने भएकोले नागलाई खुसी पार्न पूजा गर्ने परम्परा बसेको धर्मशास्त्रका जानकारहरूले बताउँदै आएका छन्। नाग रिसाए भने पानीको अभाव हुने भएकोले पानीका लागि पनि नागलाई खुसी पार्न नागको पूजा अर्चना गर्ने र खुसी पार्ने परम्परा सुरु भएको मान्यता छ। नागपञ्चमी पर्वको अवसरमा आज बिहानैदेखि काठमाडौँको नागपोखरी र टौदह, भक्तपुरको सिद्धपोखरी लगायत देशभरका नागदह, कुण्ड र नागस्थानमा विशेष रूपमा पूजा गरी नागको सम्मानका साथ गाईको दुध, अक्षता, दुबो, खीर र रोटी लगायतका परिकार चढाइएको छ। वैज्ञानिक रूपमा प्रकृतिमा भएका विषालु पदार्थलाई नाग, सर्प लगायतका जीवले शोषण गरी मानव लगायत अन्य जातिलाई विषालु पदार्थको प्रभाव पर्न नदिने अनुसन्धानबाट पुष्टि गरेपछि ऋषिमुनिले नाग जातिको पूजाआजा गर्ने रीत बसालेको विश्वास छ।